रङ्गेर कालो कालो भएको छ। म चाहिँ रातो माटो अनि सेतो माटो लगाउँदैछु। लिप्दा लिप्दा साथीहरू लेभलै मिलेन हौ। टोपी चाहिँ काटी छोडाएर बसाले, यादै आइरहेको छैन क्या। ए बाख्राहरू तिमीहरू घर नजाऊ है चाँडै। हेलो हेलो साथीहरू, welcome छ तपाईहरुलाई मेरो new vlog new day new भ्लगमा हैन। आज पनि म सदा जस्तै भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि के छ कस्तो छ नयाँ खबर? मलाई आशा छ एकदमै तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला भन्ने हैन। र म पनि एकदमै फिट एन्ड फाइन छु हैन। अनि आज चाहिँ म यतिखेर घर लिप्न भनेर रेडी भएको छु। हाम्रो घर चाहिँ के भन्छ अरे भान्सा गर्ने ठाउँ क्या साथीहरू। यो चाहिँ हामीले के भन्छ बरन्दाको आस्ने खाना पकाउँछु। सो यहाँ चाहिँ एकदमै कालो रङ्गेर कालो कालो भएको छ। म चाहिँ रातो माटो अनि सेतो माटो लगाउँदैछु। यस्तै हो साथीहरू, गाउँ घरको अब गाउँको घर हैन, माटोले लिपेको हुन्छ। अनि त्यहीमा पनि कालो अब दाउरा बाल्नु पर्ने हुन्छ, दाउरा बाल्दा चाहिँ कालो हुन्छ हाम्रो घर। अनि सो म चाहिँ यतिखेर घर लिप्न रेडी भएको, माटो चाहिँ बिजाएर राखेको हेर्नु। अब चाहिँ म घर लिप्दैछु। आमा चाहिँ भर्खरै घाँस काटेर आउनु भएको छ। ल साथीहरू, मैले चाहिँ घर लिप्दैछु है, सेतो माटो लगाउँदैछु। अब यतातिर लगाउनु पर्ने हुन्छ।
के गर्नु साथीहरू, गाउँले जीवन यस्तै हो। दाउरा बालेर खाना पकाउनु पर्ने हुन्छ। दाउराको धुवाले गर्दा घर रङ्गेर यस्तो कालो कालो भएको छ हेर्नु त।
साथीहरू, मैले चाहिँ घरमा सेतो माटो लगाइसकेँ यतिखेर। अब चाहिँ म रातो माटो लगाउँदैछु है। यहाँ चाहिँ मैले रातो माटो मुछेर रेडी बनाएको छु। अब चाहिँ म यहाँदेखि सर रातो माटो लगाउँदैछु। यो रातो माटो लगाएर चाहिँ रातो माटो तल माथि भयो भने, सिधा भएन भने चाहिँ राम्रो नै देखिँदैन के, त्यही भएर अलिक गाह्रो हुन्छ।
लिप्दा लिप्दा साथीहरू लेभलै मिलेन हौ, कतै तल कतै माथि पो भयो। घर पोटिसके यतिखेर रातो माटो सेतो माटो लगाइसके है। अहिले चाहिँ राम्रोसँग सुकेको छैन, सुक्यो भने चाहिँ सेतो देखिन्छ हैन। राम्रोसँग नसुकेर अलि कालो कालो नै देखेको छ। सो अब चाहिँ मैले भुइँ लिप्नु पर्ने हुन्छ। फेरि चाहिँ अब यहाँनिर टक्कसँग भुइँ लिप्दैछु। हेर्नु कस्तो राम्रो भयो क्या। रातो माटो चाहिँ हाम्रो गाउँको रातो माटो एकदमै रातो देखिन्छ क्या। यतिखेर चाहिँ म बाख्राको गोठालो आएको छु जङ्गलमा। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि एकदमै जङ्गलै जङ्गल छ हैन। अनि यतिखेर चाहिँ साँझ पनि पर्न लागिसक्यो। अब बाख्रालाई चाहिँ घर लानुपर्ने हुन्छ। अनि म चाहिँ अघि नै बाख्राले अताइराखेको थियो कि राम्रोसँग चरे पनि थिएन। अनि दौडिँदा दौडिँदा बाख्राहरूलाई चाहिँ सजिलो ठाउँमा चराउँदा चराउँदा थकाइ लागेर विश्राम गर्दा गर्दै चाहिँ मैले टोपी लगाएर आएको के वनमा। त्यहाँ चाहिँ जाडो हुन्छ नि त, घाम लाग्दैन राम्रोसँग। अनि टोपी लगाएर आएको थिएँ। टोपी चाहिँ कहाँ छोराएर बसालेछु बसालेछु, मलाई चाहिँ यादै भएको छैन साथीहरू। अब चाहिँ म टोपी खोज्न जाँदैछु। बाख्राहरू चाहिँ यहाँ खोलामा चरिराखेको छ हैन। ए अब घर जाने तयारीमा छ। घर जाने बाटो चाहिँ यही नजिकै छ कि गाइजहरू। अब चाहिँ मैले टोपी खोज्नुपर्ने हुन्छ। म चाहिँ टोपी खोज्न जाँदै गर्दा बाख्रा घर गयो भने मैले बाख्राको भेट पनि छुन सक्दिनँ होला जस्तो लागेको छ, किनभने म अनि भारी बोकेर जानुपर्ने हुन्छ। ल हेर्नु, मेरो चाहिँ दाउराको भारी। अनि मैले चाहिँ यहीँ राखेको छु होला भन्ने लागिराखेको थियो कि यो चाहिँ स्याउला भइहाल्यो है। बाख्रा चाहिँ त्यहाँ पर गएको थियो। अनि म बाख्रा यता धपाउन गएको, त्यहाँ पनि खोजेँ, यहाँ पनि राखेको छु होला भन्ने सोचेको, यहाँ पनि रहेनछ साथीहरू। अब म चाहिँ कहाँ जाने होला त खोज्न? यता माथिको बाटोमा चाहिँ अघि नै बाख्रा गएको, म चाहिँ त्यहीँ थिएँ अघि न। अनि अब चाहिँ म माथि टोपी खोज्न जाँदैछु है। यो टोपी कहाँ बसाले बसाले मलाई यादै भएको छैन के। ए बाख्राहरू तिमीहरू घर नजाऊ है चाँडै, म टोपी खोजेर आउँछु अनि मात्रै जानुपर्छ। यस्तो के साथीहरू, दाउरा काट्दै थिएँ नि, अनि त्यो बेला दाउरा काट्दाखेरि चाहिँ एकदम गर्मी महसुस भयो मलाई। अनि टोपी चाहिँ काटी छोडाएर बसाले, यादै आइरहेको छैन क्या। म चाहिँ हरेक कुरा छिनछिनमा बिर्सिने बानी छ। हाम्रो जङ्गलमा चाहिँ आगो लागेको लागै गर्छ कि साथीहरू। अनि ल हेर्नु, जता कति नाङ्गै छ, ठुला ठुला रुखहरू मात्रै छ, साना साना रुखहरू सबै आगो लागेर जलेर अनि सब दाउरा काटेर भ्याइयो है। ओ my God, मेरो टोपी त यहाँ पो रहेछ। यहीँनिर मैले दाउराको भारी हालेको है, अनि टोपीलाई चाहिँ मैले यहाँ माथि राखेको रहेछु। हेर्नु, यस्तो दिमाग मेरो चाहिँ, यस्तो टोपी हराएर धन्न यहीँनिर रहेछ र भेटियो। यहाँ चाहिँ एकदमै चिसो हुन्छ क्या साथीहरू। हाम्रो वन चाहिँ घाम लाग्दैन। चैत वैशाख जेठको गर्मीको मौसममा चाहिँ यहाँ गोठा लाउँदा एकदमै राम्रो हुन्छ होइन, चिसो मौसम। अहिले चाहिँ जाडो हुन्छ नि त, त्यही भएर स्वेटर टोपी लगाएर आएको त म त भुसुक्कै बिर्सिएर भारी बोकेर तल गएर होइन, बाख्रालाई चाहिँ उता पारी खोज्न गएर यता ल्याएर घर जाने भन्ने समयमा याद आयो क्या, टोपीले चाहिँ यहीँ छोडेको रहेछु। टोपी भेटिहाल्यो है, दाउराको भारी बाँधेर अनि रेडी बनाएर म त सरासर गइहालेछु के। सो मेरो टोपी भेटियो, नभेटिएको भए त भोलि फेरि यताको वन आउनु पाइन्थ्यो कि पाइन्न थियो, अन्टै लख्नु पर्ने पो हुन्थ्यो कि होइन। अब टोपी नभेटेको भए जरुरी आउनै पर्ने हुन्थ्यो। भेटियो, खुसी लाग्यो। सो साथीहरू बाई बाई, मेरो भिडियो फेरि पनि हेर्दै गर्नुहोला।